के भनेको थियो भने उहाँ उपभोक्ता समितिहरूले सञ्चालन गर्न सकेन भने प्राधिकरणलाई ह्यान्डओभर गर्दा पनि हुन्छ र उहाँहरूबाट सञ्चालित हुने हो भने त्यसको सेयरिङको मेकानिजम छ, त्यसलाई चाहिँ मिलाएर यो भोल्टेज ट्रान्सफर्मर थप्नेदेखि लिएर चाहिँ कन्डक्टर फेर्ने सबै काम गरेर जुन अपग्रेडेसनको काम हो त्यसलाई तत्काल गर्नुपर्छ भनेर मैले विद्युत प्राधिकरणको बोर्डमा पनि भनेको छु र स्थानीय निकायका साथीहरू यहाँ पनि हुनुहुन्छ होला। यो भोल्टेज सुधार गर्नेदेखि लिएर सुधार गर्ने कामहरू तत्काल गर्नुहोला भन्ने म निर्देशन दिन चाहन्छु। धेरै समस्याहरू, भोल्टेजका समस्यादेखि लिएर धेरै समस्याहरू देखिन्छ। कोल्ड स्टोरेज, यो कृषिको क्षेत्रलाई चाहिँ धेरै कृषि उपजहरूलाई कोल्ड स्टोरेजमा राखेर बजार व्यवस्थापन गर्नको लागि कोल्ड स्टोरेजको विषय यहाँले उठाउनु भएको छ। ठाउँ ठाउँमा कोल्ड स्टोरेज राख्नुहोस्। कोल्ड स्टोरेजमा सरकारले 50% अनुदान पनि दिएको छ। स्थानीय निकाय अथवा प्राइभेट सेक्टरले पनि राख्न सकिन्छ। कोल्ड स्टोरेज बिना देशमा यो कृषि उपजहरूलाई व्यवस्थित गर्न सकिँदैन। मैले यस क्षेत्रको विषयमा धेरै राख्नुभन्दा पनि यहाँ तपाईँहरूको अगाडि धेरै व्यक्तित्व हुनुहुन्छ। हामी धेरै पनि ढिलो भयौँ, अरू पनि कार्यक्रमहरू छ। मैले केही विषयहरू, यो समसामयिक विषयहरू, राजनीतिक विषय पनि थोरै राख्न चाहन्छु। त्यसमा समृद्धिको लागि अब सरकार परिवर्तनको सरकार, यो अन्तरिम सरकारले अर्को सरकारलाई जानकी गाउँपालिकाको विकास निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा यहाँ उपस्थित भएर यहाँहरूसँग सहभागी भएर केही विषयहरूमा तपाईँहरूको समस्या र केही विषयहरू मैले राख्ने मौका दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष एवं जानकी गाउँपालिकाका अध्यक्ष, पूर्व सचिव एवं उज्यालो नेपालका अध्यक्ष, यही गाउँका छोरा अनुप कुमार उपाध्यायज्यू, नजिकै गाउँको छोरी रिमा विश्वकर्माज्यू र यस गाउँपालिकाका उपाध्यक्ष लगायत यहाँ उपस्थित हाम्रो प्रदीपजी लगायत सम्पूर्ण अतिथिज्यूहरू, उपभोक्ता समितिका अध्यक्षज्यूहरू र सिँचाइ विभागका डिजी लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार, राम राम। आज हामी यहाँ अत्यन्तै ढिलो आइपुग्यौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। हामी हिजोदेखि नै यहाँ आउन खोजेका थियौँ। हिजो यतैतिरबाट आएर प्लेनबाट फेरि काठमाडौँ फर्किनु पर्यो। राति 11, 11:30 बजे फेरि काठमाडौँ पुग्नु पर्यो। धनगढीको फ्लाइट थियो र मौसमको खराबीको कारणले फेरि फर्किनु पर्यो। आज बिहान 6:30 बजीदेखि एयरपोर्टमा बस्दा बस्दा 11:30सम्म बसेर धनगढी क्यान्सल गरेर फेरि चाहिँ हाम्रो नेपालगञ्जको फ्लाइट लिएर यहाँ आउँदाखेरि धेरै ढिलो भयो। त्यसको लागि हामी अत्यन्त क्षमा प्रार्थी छौँ। तपाईँहरूले जुन किसिमले आत्मीयता हामीप्रति देखाउनु भएको छ, यस गाउँपालिकाका अध्यक्ष लगायत उपाध्यक्ष र सम्पूर्ण जनप्रतिनिधि साथीहरू लगायत यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो हार्दिक हार्दिक धन्यवाद। हामी धेरै देशका विभिन्न कुनामा यस्तै समस्याहरू देशमा अहिले तत्कालै राज्यले हेर्नुपर्ने विषयहरू र जनताका समस्याहरूलाई सुन्नको लागि गाउँ गाउँमा, बस्ती बस्तीमा, हरेक ठाउँमा पुग्ने गरेका छौँ। हामी यो जेनजी आन्दोलन पछिको सरकार करिब 2, 2.5 महिना, 3 महिना हुन लागेको छ। यो एकदमै कठिन अवस्थामा हामी छौँ। हामीले दुईटा काम गर्नुपर्नेछ। यो जेनजी आन्दोलन पछिको जुन जेनजी आन्दोलनले जुन किसिमको आशा र विश्वास गरेर यो सरकारलाई स्थापित गरेको छ, उहाँहरूको माग, उहाँहरूको आकांक्षालाई सम्बोधन गर्नुपर्ने। उहाँको मुख्य आकांक्षा भनेको देशलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भन्ने माग प्रमुख थियो। र यही विषयमा सरकारले गर्नुपर्ने, तत्काल गर्नुपर्ने, जनतालाई दिनुपर्ने डेलिभरीको र सुशासनको विषयलाई पनि अत्यन्त महत्त्वका साथ यो सरकारले हेर्नुपर्नेछ। र अर्को विषय भनेको यो सरकारले अब देशलाई स्थायित्वतिर लानुपर्छ। देश अब यो अस्थिर अवस्थामा रहनु हुँदैन। स्थायित्वतिर लानको लागि आगामी निर्वाचन सम्पन्न गरेर स्थायी सरकार स्थापित गर्नुपर्ने दायित्व छ। यो सरकारले गर्नुपर्ने, तत्काल सरकारलाई जनतालाई दिनुपर्ने डेलिभरीको सम्बन्धमा मेरो मन्त्रालय अन्तर्गत वास्तवमा तीनटा मन्त्रालय मैले हेरिरहेको छु। ऊर्जा, भौतिक, सिँचाइ, सहरी विकास लगायतका मन्त्रालय, विकास मन्त्रालयहरू हेरिरहेको छु। धेरै समस्या, जनताका समस्या यही मन्त्रालयहरूमा ठोकिन आउँछन् र धेरै ठुलो समस्या देशैभरि छन्। यसका विषयमा हामी गाउँ गाउँमा, बस्ती बस्तीमा गएर जनताको समस्या सुन्दै आएका छौँ र यहाँ पनि केही विषयहरू गाउँपालिकाको उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। केही विषयहरू अध्यक्षज्यूसँग मैले छलफल गरेँ। उपभोक्ता समितिका अध्यक्षज्यूले पनि केही विषयहरू राख्नुभयो। मैले यो क्षेत्रको केही विषयहरूलाई, उहाँहरूले उठाइएका विषयहरूलाई राख्न चाहन्छु। वास्तवमा यो क्षेत्र, यो सिँचाइको आयोजनाहरूले धेरै ठाउँमा सिंचित भएको क्षेत्र हो र सिँचाइको आयोजना सँगसँगै उहाँले अघि एउटा कुरा राख्नुभयो, रानी जमरा कुलेरिया, यो परापूर्वकालदेखि चलेको यो रानी जमरा कुलेरियालाई अहिले मोडर्नाइज गरेर अहिले सिंचित क्षेत्र करिब 38,000 हेक्टरको सिंचित क्षेत्रमा काम धेरै सम्पन्न भएको, केही सम्पन्न हुन बाँकी भइरहेको छ। यो सँगसँगै एउटा हाइड्रो पावर प्रोजेक्ट पनि छ, करिब 4.8 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट छ। यो हाइड्रो पावर प्रोजेक्टलाई यो क्षेत्रको जनताको स्वामित्व यसमा रहनुपर्छ भनेर जुन माग राख्नु भएको छ, यसको लागि म यसमा पूर्ण सहमत छु, समर्थन गर्छु र यो प्रोजेक्टलाई स्थानीय जनताको स्वामित्व रहने गरेर, सेयर रहने गरेर हामीले कम्पनी खडा गर्नको लागि सम्पूर्ण प्रक्रिया सम्पन्न गरेर अर्थ मन्त्रालयको सहमतिको लागि पठाएका छौँ। त्यो सहमति आउनासाथ हामी क्याबिनेटबाट स्वीकृत गरेर यो कम्पनीमा जाने सुनिश्चित भएको छ। यो तपाईहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि सम्पूर्ण यहाँका उपभोक्ता समिति लगायत सबैले सेयर पाउने सुनिश्चितता हुनेछ। यससँगै यो क्षेत्र हाइड्रो पावरको सबभन्दा ठुलो क्षेत्र हो। सन् 1985, 84, 85देखि नै यो कर्णाली चिसापानी भन्ने 10,800 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट चलिरहेको हो। त्यसको अध्ययन भएको हो।
यो ठुलो प्रोजेक्ट यहीँ नजिकै यो पुलको अलिकति माथि 1 किलोमिटर माथि ड्याम बनाएर 10,800 मेगावाटको प्रोजेक्टको स्टडी भइसकेको अवस्था हो। त्यो प्रोजेक्ट 2001 सम्ममा सम्पन्न गर्ने भन्ने थियो। यदि सम्पन्न भएको भए यो क्षेत्र साँच्चीकै समृद्ध क्षेत्र हुने थियो। त्यो दुर्भाग्यवश बन्न सकेन। अब हामीले बनाउनुपर्छ भनेर फेरि पनि त्यसको विस्तृत अध्ययन, सामाजिक वातावरणीय अध्ययनहरू सुरुवात गर्न लागेको छ विद्युत प्राधिकरण मार्फत। यो बन्यो भने अब यो क्षेत्रको ठुलो समृद्धिको बाटो यो बन्नेछ। योभन्दा माथि पनि धेरै ठुल्ठुला प्रोजेक्टहरू छन्, आयोजनाहरू छन्, बन्दैछन्, बन्नेवालामा छन् र यो क्षेत्रलाई सम्पन्न समृद्ध बनाउनलाई यी यस्ता आयोजनाहरूले ठुलो योगदान पुग्नेछ। यहाँ ठुल्ठुला सबस्टेसनहरू बन्दैछन् र यो नजिकै हामीले विन्ड पावरको पनि प्राइभेट सेक्टरबाट अध्ययन भइरहेको छ र यहाँ धेरै सिँचाइको कुलोहरू भएको क्षेत्र, सिँचाइको कुलो नै कुलो छ, सिँचाइ नै सिँचाइ, सिँचाइको नहरहरू भएको क्षेत्र, सिँचाइको नहर माथिबाट सोलर प्लान्ट राख्नुपर्छ, सोलर पावर चाहिँ उत्पादन गर्नुपर्छ भनेर त्यसको पनि एउटा स्टडी गरेर हामीले तयार पारेका छौँ र करिब करिब यो सिँचाइको माथिबाट मात्रै देशभरिमा करिब 2000 मेगावाटभन्दा बढी सोलर पावर आउने रहेछ। यो सोलर सिँचाइको माथिको जुन नहर माथिबाट पनि हामीले चाहिँ सोलर पावर प्लान्ट, सौर्य विद्युत पनि निकाल्ने हिसाबले हामीले त्यसको कार्यविधि र नीति तयार गरेर स्वीकृतिको चरणमा रहेको तपाईहरुलाई जानकारी गराउँदछु। मैले भन्नुको अर्थ के हो भने यो पावर हब, यो सिँचाइको माथि सिँचाइ मात्रै होइन, सिँचाइको माथि पावर पनि बन्नेछ, सोलर सौर्य पावरहरू। यो क्षेत्रलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा यो कृषि मात्रै होइन, ऊर्जा र पर्यटनको हिसाबले पनि एउटा महत्त्वपूर्ण क्षेत्र, यो थारू समुदायको ठुलो बाहुल्य रहेको र पहाडी क्षेत्रबाट आएर यहाँ बसोबास गर्ने धेरै समुदायको ठुलो बाहुल्य रहेको क्षेत्र, यो क्षेत्रलाई एउटा समृद्ध क्षेत्र बनाउनलाई आगामी दिनमा यो एकदमै महत्त्वपूर्ण, एकदमै समृद्ध प्रदेश र क्षेत्र हुनेछ भन्ने मलाई लाग्दछ। केही विषयहरू यहाँ गाउँपालिकाका भवन लगायत हस्पिटल, पार्कको विषयमा अध्यक्षज्यूले भन्नुभएको छ। यो विषयमा तत्कालै म काठमाडौँ गएर यसको लागि छुट्याइएका बजेटहरू, त्यसको फुकुवा गर्नुपर्ने केही विषयहरू छन्, त्यसमा तत्काल काम गर्ने छु भन्ने पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। तटबन्धका विषयहरू धेरै छन्। यो कर्णाली नदीको किनार र यसका केही चाहिँ यो धेरै नदी, गेरुवा नदी लगायत धेरै 16-17वटा नदी किनारहरूमा तटबन्धको ठुलो समस्या छ। राज्यले यस्ता तटबन्धहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने हो। अघि मैले भनेको कर्णाली चिसापानी जस्ता प्रोजेक्टहरू बन्यो भने यो तटबन्ध पनि आवश्यक पर्दैन। तल एकदमै चाहिँ फ्लो चाहिँ यो जलाधार क्षेत्रको चाहिँ यो जुन पानी बग्ने हो तल, त्यो चाहिँ एकदमै कन्ट्रोल हुन्छ, बाढी नियन्त्रण हुन्छ। ड्राई सिजनमा एकदमै स्वच्छ पानी चाहिँ बहाव त्यसरी मेन्टेन गर्न सकिन्छ। यस्ता प्रोजेक्टहरूले भविष्यमा ठुलो देशको परिवर्तनको लागि ठुलो काम गर्नेछ। यहाँ एउटा समस्या छ। मैले कैलाली जिल्लाको धेरै ठाउँमा यो सहकारीबाट सञ्चालित विद्युत छ, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा मर्मत नहुने, मर्मत नभएर भोल्टेज कम हुने धेरै समस्याहरू मैले विगत कार्यकालमा पनि बेहोरेको हो। मैले।